ह्रस्व र दीर्घ भनेको के हो? सुरुमा बताउँदैछु ह्रस्व भनेको के हो। जुन कुनै स्वरलाई बोल्दा अथवा उच्चारण गर्दा सबभन्दा थोरै समय लाग्छ त्यस्तो वर्णलाई ह्रस्व भन्दछन्। जस्तै अ, इ, उ, क, ख, कि, कु इत्यादि। अब बताउँछु दीर्घ भनेको के हो। जुन कुनै स्वरलाई बोल्दा अथवा उच्चारण गर्दा सबभन्दा बढी समय लाग्छ त्यस्तो वर्णलाई दीर्घ भनिन्छ। जस्तै आ, इ, उ, ए, ऐ, ओ, औ इत्यादि।